युट्युब क्षेत्रमै केही गर्छु, म पनि अगाडि बढ्छु भनेर आएका व्यक्तिहरू अहिले एकदमै हतोत्साहित भएका छन् साथीहरू। एकदमै डाउनफल चलिरहेको छ। एकदमै मान्छेलाई चाहिँ यति मेहनत गर्दा गर्दै पनि भिडियोमा भ्युज आएको छैन भनिसकेपछि मान्छेलाई चाहिँ आत्मबल एकदमै घट्छ क्या। घटिसकेपछि मान्छे ए छोडिदिउँ क्या हो जस्तो पनि थट्स आउँछ। अब धेरैजना युट्युबरहरू हुनुहुन्छ होइन, लाखौँ लाख सब्सक्राइबर बोकेर हिँडिरहनु भएको छ। केही समय अगाडि एकदमै राम्रो थियो, सब्सक्राइबर बढिरहेको पनि थियो अनि भ्युज पनि राम्रै दिइराखेको थियो युट्युबले भनेपछि अहिले चाहिँ सब्सक्राइब पनि त्यति धेरै बढेको छैन र भ्युज त अब भ्युजको त के कुरा गर्नु होइन, बुस्ट नै गरिराखेको छैन क्या भिडियोहरूलाई युट्युबले। र यही विषयमा मैले अस्ति भनेको थिएँ, बेबोको पनि त्यस्तै भएको छ, सिजलिङको त्यस्तै भएको छ, धेरैजना युट्युबरहरू, अनिल सुनारको भयो, धेरै अब हाम्रो के भन्छ त्यो डोना थापाको भयो, जति काण्ड मचाए पनि त्यो काण्ड मचायो भने चाहिँ अलिकति 1 लाखसम्म चाहिँ पुग्छ होला, होइन भने चाहिँ प्लेन, होइन भने चाहिँ लाइक हुन्छ नि 50-60 हजारमै अड्किराखेको छ क्या। लाखौँ लाख फलोवर्स भएका, लाखौँ लाख सब्सक्राइबर भएका व्यक्तिहरूको पनि त्यस्तो भइरहेको छ भने अब हामी त एज अ नर्मल हाम्रो 700-800 भिडियो बनाउँदाखेरि पनि हामीलाई चाहिँ 1400-1500, 14-15 हजार मात्र सब्सक्राइबर हुनुहुन्छ। त्यो के रिजनले हो त, कसो रिजनले हो भनेर अस्ति मैले भिडियो बनाउँदाखेरि धेरैजनाले इलेक्सन चलेको छ अहिले, एकदमै प्रसार प्रसारमा मान्छेहरू बिजी छन्, त्यस कारणले पनि होला भ्युज नगएको होइन। कसैले चाहिँ युट्युबर धेरै भयो त्यस कारणले होला भ्युज नगएको, अनि कसैले चाहिँ लाइक हुन्छ नि ह्या कति हेर्नु, पुरानालाई हेर्दा हेर्दा वाक्क दिक्क प्याक्क भइसक्यो, त्यही भएर पनि भ्युज नगएको होला भनेर मान्छेहरूले आफआफ्नो थट्सहरू धेरै लेखेका छन्। र धेरैले चाहिँ के भनेका छन् भने अब एप्सहरू धेरै आइसके, अब मान्छेहरू फरक फरक एप्समा आफूलाई चाहिँ आफ्नो कन्टेन्टहरू बनाउने, कोही फेसबुकतिर बिजी, कोही कतातिर बिजी, कोही कतातिर। अहिले त अब टिकटकले पनि मोनिटाइज सिस्टम ल्याइसकेको छ, नेपालमा त ल्याएको छैन, बट नेपालीहरूले पनि विदेशबाट आफन्त भएकाहरूले चाहिँ त्यसरी पनि मोनिटाइज गरेर एकदमै अस्तव्यस्त छन्। त्यही भएर आफआफ्नो उसमा व्यस्त भएका कारणले सायद यो भ्युज आउन कम भएको हो कि युट्युबतिर पनि भनेर भन्नुभएको छ। मलाई चाहिँ यो रिजनहरू एकदमै उहाँहरूले भनेको चाहिँ राम्रो लाग्यो, किनभने मान्छे अब पहिला पहिला पो युट्युबरहरू कम थिए नेपालमा, इन्डियामा बेसी थियो, त्यो हेरिन्थ्यो, हामीलाई रमाइलो पनि लाग्थ्यो। त्यसपछि नेपालमा आए, नेपालमा आइसकेपछि ए यस्तो गर्दाखेरि यस्तो इन्कम हुँदो रहेछ, पैसा आउँदो रहेछ भन्ने थट्सहरू मान्छेमा आयो र मान्छेहरू आफू आफूले च्यानल खोलेर त्यसपछि आफू पनि कन्टेन्टतिर बनाउनतर्फ लागे। कन्टेन्ट बनाउँदाखेरि अब त्यो त्यति धेरै फुर्सद हुँदैन साथीहरू, कन्टेन्ट बाहिर बनाउने कि घरमै बनाउने कि कस्तो खालको कन्टेन्ट बनाउने भनेर मान्छे सोचिराखेको हुन्छ, आफ्नै धुनमा हुन्छ क्या। अनि बाहिर गएर बनाउनको लागि अब टाइम चाहियो, आएर एडिट गर्नु पर्यो, हाल्नु पर्यो, यी सबै कुराहरू गर्दाखेरि आफू आफूमै व्यस्त भइहाल्यो नि त। त्यस कारणले गर्दाखेरि पनि भ्युवर्सहरू कम भएको हो कि जस्तो पनि मलाई महसुस भयो हजुरहरूले कमेन्ट गर्दाखेरि। अर्को कुरा चाहिँ फेरि कस्तो भने एप्सहरू, फरक फरक एप्सहरू भन्दाखेरि मान्छेहरू लाइभ बसेर कमाउन थाल्यो नि त धडाधड। अब त्यो देखेर अरू पनि ए हामी पनि लाइभ बसौँ न, केही न केही हुन्छ कि भनेर लाइभ बस्न थाले। त्यस्तै त्यस्तै गरेर मान्छेहरूले आफू आफ्नो उसमा बिजी हुन थाले कि अब पैसा आउने भएपछि त मान्छे हुँदैन भने हुन्छ नि अभियसली होइन। त्यस कारणले गर्दाखेरि अहिले भ्युज चाहिँ अलिकति कम भएको, बाँटिएको जस्तो पनि महसुस भयो। र अहिले साँच्चीकै इलेक्सन पनि चलिरहेको छ, मान्छे प्रसार प्रसारमा हिँडिरहेको छ होइन, त्यसले गर्दाखेरि पनि होला, धेरै कुराहरू मिक्स भएको छ। तर युट्युबले चाहिँ कस्तो गर्छ भने कहिलेकाहीँ हामी अब थाक्नु हुँदैन कि जस्तो पनि मलाई महसुस भएको छ होइन। भिडियो बनाउँदै जाने हो, बनाउँदै जाने हो, त्यसमा चाहिँ ए भ्युज कम आयो भनेर आत्तिहाल्नु पर्दैन। भ्युज कतिखेर बुस्ट गर्छ युट्युबले थाहै हुँदैन, भिडियोलाई कतिखेर ऊ फरर उडाइदिन्छ क्या फर you पेजमा, त्यो थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ आत्तिनु हुँदैन कि भ्युज कम आयो ए पोस्ट गरेर पनि के गर्ने होला र कहिले आउला र भनेर आत्तिन्छ क्या मान्छेको मन। अब अरू अरूको देख्छौँ हामीले होइन, उनीहरूको चाहिँ एक मिनटमै 300-400 भ्युज कटिसकेको हुन्छ, एक घन्टामै 4-5 हजार, 8-9 हजार भ्युज कटिसकेको हुन्छ। अनि त्यस्तो देख्दाखेरि हामी नयाँ नयाँ सुरुवात गरेको मान्छेको त अब एक घन्टामा 35, 36, ल धेरै भयो भने 100 भ्युज पुग्छ नि त। अनि त्यसो अर्काको देखेर आफूलाई चाहिँ डिमोटिभेट गर्न थाल्छ क्या मान्छेले। त्यही भएर त्यस्तो गर्नु हुँदैन। कता आउँछ समय सबैको आउँछ, पालो सबैलाई दिन्छ जस्तो मलाई महसुस हुन्छ होइन। अनि एक दुईजनाले भन्नुभएको थियो अर्काको डाउनफल भयो भनेर के चिन्ता लिएको, तिम्रो पनि त छैन त भ्युज भनेर भन्नुभएको थियो। 20K त पुगेको छैन भनेर भन्दै हुन्थ्यो। 20K पुगे त यहाँ भाग्य चम्किन्थ्यो साथी, 20K।
भनेको यहाँ हो त, 20K भन्यो भने त धेरै हो नि, तर 200-300 कटे पनि यहाँ आफूलाई खुसी महसुस भइरहेछ, एटलिस्ट हेरी त दिनुभएको छ भनेर, होइन? त्यही भएर अहिले चाहिँ युट्युबमा अलिकति मान्छेलाई इन्कम गर्न निकै नै गाह्रो भएको छ र धेरैजनाले एकदमै मेहनत पनि गरिरहनु भएको छ, आफ्नो तर्फबाट एकदमै बेस्ट दिइराख्नु भएको छ र पनि अलिकति भ्युजको कमी नै भएको छ। त्यस्तो भइरहँदाखेरि मान्छेलाई युट्युब क्षेत्र नै छोडिदिउँ कि जस्तो महसुस पनि हुन्छ, होइन? त्यही भएर त्यस्तो चाहिँ अहिले त्यस्तो थट्सहरू नबोकिहाल्नुहोस् भन्न चाहन्छु म चाहिँ, होइन? सो यस गाइज, अब नयाँ नयाँ च्यानलमा आइरहनु भएको छ, नयाँ नयाँ मान्छेहरूले च्यानल खोल्न सोचिरहनु भएको छ भने अहिलेको समयमा नखोल्नुहोस् नै भन्छु, किनभने डाउनफल चलेको समयमा तपाईँको खोलेर पनि साध्य छैन। र अलिकति अब घरभित्रकै काण्ड निकालेर अगाडि बढ्न चाहनुहुन्छ भने त्यो छुट्टै कुरा छ, होइन? काण्डमाथि काण्ड, त्यो जस्तो कि अहिले निकेश र उसको छ नि त, होइन? उनीहरूले चाहिँ घरभित्रको एकदम यो झगडा गरे जस्तो गर्ने, तर आपसी चाहिँ सहमति नै हुँदो रहेछ भन्ने चाहिँ महसुस भयो मलाई। किनभने ममताले हिजो मात्रै त्यो निकेशको एक्सिडेन्ट भएको खबरले तपाईँहरू त खुसी हुनुहोला, तर मेरो चाहिँ यस्तो यस्तो भएको छ यताउता भनेर भन्दै थिइन्, होइन? हामीलाई किन खुसी हुने र के रिजनले खुसी हुने? तिम्रो पहिला चोट लागेछ, हामी खुसी हुनुपर्ने कारणै कुरै छैन। खुसी हुन्छ भनेर थाहा हुँदाहुँदै किन फेरि सो गरे हो, किन भनेको हो, होइन? हो यस्ता यस्ता काण्ड निकाल्न सक्यो भने चाहिँ अहिले युट्युबमा छ अलिकति, नत्र भने त नर्मल तरिकाले भ्लग बनाऊ भन्यो भने चाहिँ छैन क्या साथीहरू। र त्यस कारणले गर्दाखेरि अब हामी जस्ताले चाहिँ अहिले नै अब हार मानिहाल्नु हुँदैन भन्ने चाहिँ मेरो विचार हो। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद है त। हजुरहरूको दिन शुभ बितोस्।